दाङका स्वर्गद्वारी गुठीका पीडित मोही किसानहरूको काठमाडौँमा जारी धरनाले सरकारको उदासीनता उजागर गरेको छ। माघ 20 गतेदेखि माइतीघर मण्डलामा परम्परागत पोसाक र कृषि औजार सहित धरनामा बसिरहेका किसानहरूले आफ्ना मागहरू सम्बोधन गर्न सरकारसँग पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएको गुनासो गरेका छन्। यद्यपि यो उनीहरूको पहिलो काठमाडौँ आवागमन भने होइन। दाङ क्षेत्र नम्बर 2 की सांसद रेखा शर्माका अनुसार पीडितहरूले यसअघि पनि विभिन्न समयमा मन्त्री, प्रधानमन्त्री र जनप्रतिनिधिहरूलाई भेटेर आफ्ना समस्याहरू राखेका थिए, तर विगतका सहमतिहरू कार्यान्वयन नहुँदा उनीहरू पुनः काठमाडौँ धरनामा आइपुगेका हुन्। उनीहरूका प्रमुख मागहरूमा गुठी समस्याको समाधान, जग्गा अधिकार सुनिश्चितता र विगतका सहमतिहरूको कार्यान्वयन गर्नु हो। शुक्रबार संसदमा स्वर्गद्वारी गुठीका मोही किसानहरूको निरन्तरको धरना र उनीहरूका मागबारे चर्चा समेत भएको छ। सांसदहरूले सरकारको ध्यान आकर्षण गराउँदै किसानहरूको बिग्रदो अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। सांसद रेखा शर्माले एक सातादेखि धरनामा बसेका किसानहरू बिरामी परेर अस्पताल भर्ना हुँदा समेत सरकारले कुनै पहल नगरेको बताइन्। उनले सरकारले स्वर्गद्वारी गुठीको जमिन किसानलाई दिन तयार रहेको भए पनि तत्काल पहल कदमी लिनुपर्नेमा जोड दिइन्।
किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भनिएको छ र मौलिक हकमा पनि प्रत्येक नागरिकलाई आवासको हकको व्यवस्था गरिएको छ। तर संविधान जारी भएको यति लामो समय बितिसक्दाखेरि पनि गुठी सम्बन्धी कानुन नबन्दा आज मोही किसानहरू अत्यन्तै ठुलो मर्कामा परेका छन्। यसै सन्दर्भमा स्वर्गद्वारी गुठी पीडित मोही किसानहरू पटक पटक काठमाडौँ आउने, मन्त्री प्रधानमन्त्रीहरूलाई भेट्ने, जनप्रतिनिधिहरूलाई भेट्ने, आफ्नो माग राख्ने कामहरू गरे र त्यो माग पुरा नहुँदा गत एक हप्तादेखि, गएको आइतबारदेखि काठमाडौँको मुटु माइतीघर मण्डलामा स्वर्गद्वारी गुठी पीडितका मोही किसानहरू आन्दोलनमा हुनुहुन्छ, धरनामा बसिरहनु भएको छ।
संसदमा भूमि समस्या समाधानको माग उठेको छ। एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी र प्रकाश ज्वाला तथा माओवादी केन्द्रकी सांसद नारायणी शर्माले गुठीको जग्गामा पुस्तौँदेखि खेती गर्दै आएका किसानलाई स्वामित्व नदिँदा उत्पन्न भएको समस्याबारे सरकारको ध्यानाकर्षण गराएकी छिन्। 10 वर्ष अघि जारी संविधानमा दोहोरो भूमि स्वामित्व अन्त्य गर्ने र गुठी जग्गामा भोकाधिकार रहेका किसानको अधिकार सुनिश्चित गर्ने व्यवस्था भए पनि सरकारले कुनै ठोस कदम नचालेको उनीहरूको आरोप छ।
अनसनकै क्रममा 71 वर्षीय बासुराम चौधरी, सङ्घर्ष समितिको सचिव भरत गिरी र सदस्य पतिराम चौधरी चिसोको कारण अस्पतालमा भर्ना हुनुभएको छ र बिरामीहरूको सङ्ख्या बढिरहेको छ। तर पीडित किसानहरूको कुरा सरकारले शून्य त परै जाओस्, बेखबर बनिरहेको छ। उल्टै ठुला ठुला स्वरमा सम्माननीय प्रधानमन्त्री, माननीय अर्थमन्त्री र अन्य माननीय मन्त्रीज्यूहरू अध्यादेशले देशैभरि खुसियाली छाएको छ भनेर अभिव्यक्ति दिइरहनु भएको छ। सम्माननीय सभामुख महोदय, एकपटक यस्ता अभिव्यक्ति दिने सम्माननीय र माननीयज्यूहरूलाई माइतीघर मण्डलामा अनसनरत किसानहरूलाई सोध्न लगाइदिनु पर्ने भयो।
माइतीघर मण्डलामा धरनामा बसेका किसानहरू चिसोका कारण बिरामी परेको र सरकारले उनीहरूको समस्याप्रति उदासीनता देखाएको सांसदहरूले बताएका छन्। दाङको स्वर्गद्वारी आश्रमका मोही किसानहरूले पनि आफ्नो मोहियानी हक अनुसारको जग्गा प्राप्तिका लागि कानुन निर्माणको माग गरेका छन्।